आज म यहाँ डाक्टर साहब हुनुहुन्छ, अहिले कालिम्पोङमा गर्नुहुँदै थियो, अहिले सिलगढीमा उहाँको प्र्याक्टिस छ। अनि यहाँ आयुष भाइ जो बीजेपीको उहाँ एउटा युथ लिडर भएर नै काम गर्नुहुँदै थियो, उहाँहरूलाई वार्म welcome. अनि सँगसँगै म के भन्नु चाहन्छु भन्दाखेरि हामी पोलिटिक्स जुन चाहिँ गरिरहेको छौँ होइन, हामीले पहिलादेखि नै भन्नु थालेको थियो, यो नयाँ कुरा के होइन, पहिला नै सार्वजनिक गरेको थियो कि हामी हाम्रो पोलिटिकल करेन्सी कसरी बढाउने, हाम्रो गोर्खा जातिको भनेको हाम्रो 1% मात्रै हो, 1%मा भने हाम्रो पोलिटिकल करेन्सी छैन। अनि हामीले यसमा लिमिटेसन 3टा सिटदेखि 6वटा हुने होला, 7वटा हुने होला, तर सँगसँगैमा बेङ्गलको 294 400 पुग्छ होला। पोलिटिकल करेन्सी त फेरि त्यही रह्यो पर्सेन्टेज वाइज। अनि डिलिमिटेसन टाइम छ। सो आजको दिनमा हाम्रो जुन चाहिँ आदिवासी, राजवंशी, गोर्खा अनि अन्य ट्राइबल टोटोको लिडर, युथ लिडरहरू जो चाहिँ पोलिटिक्समा चासो राख्छ, आज हामीसँग जोडेको छौँ। अनि हामी क्लियर छौँ हाम्रो पोलिटिकल करेन्सी बढ्नुपर्छ। आज आयुषलाई एउटा पोइन्टमा यो तराई सिलगढी एरियाको लागि राजेश लखरा हाम्रो ट्रेड युनियनको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ डुवर्स क्षेत्रमा आज पनि काम गरिरहेको छ। आज सन्डे हो, उहाँ आउनु पाएन। आयुष हाम्रो coordinator for Siliguri Terai area. Clear छ कि गुड लिडरसिप सबैलाई चाहिरहेछ, गुड लिडरसिप डुवर्सलाई चाहिरहेछ, तराईलाई चाहिरहेको छ, पहाडलाई चाहिरहेछ, गुड लिडरसिप बेङ्गोलीलाई चाहिरहेको छ, कोच मेचलाई चाहिरहेको छ, गोर्खालाई चाहिरहेको छ, आदिवासी राजवंशीलाई पनि चाहिरहेको छ। Good leadership knows no boundaries. Good leadership भनेको युनिभर्सल हो। सो आफूलाई एउटा जोग्राफिकल लोकेसनमा कन्फाइन गर्नु हुँदैन भन्ने, अनि हाम्रो पोलिटिकल करेन्सी कसरी बढाउने। आज पोलिटिक्स पुरानो टाइपमा हुँदैन। आज सिलगढीकै मरवाडी परिवारहरू, पुरानो मरवाडी परिवारहरू, बाजे सिपिएममा भोट गर्थ्यो होला कि कङ्ग्रेसमा गर्थ्यो होला, बाउले कुनै पार्टीमा गर्थ्यो, तर आजको जेनेरेसन संसारको लिडरसिपलाई हेरिरहेछ, भारतको लिडरसिपलाई हेरिरहेछ। आज उहाँहरू भारतको हरेक प्रान्तमा पढ्नु जान्छ, विश्वको युनिभर्सिटीहरूमा जान्छ। अनि आजको दिनमा यो युवाहरूलाई हामीले कनेक्ट गरेर कसरी चाहिँ सिलगढी क्षेत्रको पनि एउटा भिजन, तराईको भिजन, डुवर्सको भिजन कसरी चाहिँ एउटा एकत्रित गर्ने। सो आयुष र डक्टरलाई म बताइदिन चाहन्छु, उहाँहरूको भार अनि रिस्पोन्सिबिलिटी एउटा सानो युवक हुँदा हुँदै पनि यो जुन चाहिँ इन्डियन जनशक्ति फ्रन्टको भारको जुन चाहिँ समस्याहरू छ, किपट आजको दिनमा आदिवासी दाजुभाइहरूको एक कट्ठा जमिन सिलगढी बस्नु सक्दैन। इन्डियामा, भारतमा सबसे हेलित जात आदिवासी, गोर्खा, ट्राइबल कोचमेच, राजवंशी हुन्। सो यो चेन्ज गर्नुको निम्ति हामी एउटा युनिटीको महामञ्चको पोलिटिकल फोर्स तयारी गर्दैछौँ। म युवाहरूलाई, बेङ्गोली युवा होस्, मरवाडी होस्, नयाँ जेनेरेसनल मरवाडी, आदिवासी युवाहरू, यहाँ मेरो भाइ अथवा आजको तराई र यो सिलगढी क्षेत्रको कोअर्डिनेटरलाई सम्पर्क गर्नुहोस् कि हाम्रो यो ठुल्ठुलो पार्टी भोटको टाइममा मात्रै आउँछ, भोट बटुलिकन हामीलाई जहाँ थिए त्यहीमा राख्छ। सो त्यसकारण एउटा पोलिटिकल फोर्स हामीले जुन चाहिँ तयारी गर्दैछ, हाम्रो कोअर्डिनेटर भाइलाई सम्पर्क गरेर हामी अगाडि बढाउँ। आउने दिनमा स्पष्ट म भन्छु, लुकाएर के छैन, यो तराई डुवर्स एरियामा यो महामञ्चको द्वारा हामी जहाँ आदिवासी उठ्नुपर्छ एमएलएमा, जहाँ राजवंशी उठ्नुपर्छ, जहाँ कास्ट उठ्नुपर्छ, नक्सलबारी कास्टको एरिया हो होइन, अन्य जग्गा हामी 7, 8, 9 एउटा हार्छ जित्छ मतलब छैन, तर हाम्रो पोलिटिकल करेन्सी नबढायो भने हामी अलग अलग यसरी काम गऱ्यो भने हुँदैन। तिनवटा पहाडको एमएलए त गनेकै छुइनँ, तर 8, 9 एउटा यो सिलगढी, तराई, डुवर्स, भुटान बोर्डरदेखि नेपाल बोर्डरसम्म हामीले क्यान्डिडेटहरू अन्य जातिहरूसँग मिलेर एउटा महामञ्च खडा गर्छौँ। अनि यो स्पष्ट छ। अनि यसको लागि हाम्रो यो एउटा एक्सर्साइज, अनि आयुष भाइहरू जस्तो उहाँको टिमहरू लयर पढ्दैछ आयुष भाइ लास्ट इयर हो, यस्तो भाइहरू एकत्रित गरेर यो अगाडिको हाम्रो एकता गोर्खा आदिवासी राजवंशी टोटो मेजर एसेम्ब्ली इलेक्सन्स, त्यसलाई हामीले यो सिलगढी तराई डुवर्समा हामीले टार्गेट गरेर एकदमै होइन इन्करेजिङ हो। आयो प्रेसिडेन्ट आशिष, बाउआमाको बडाको आशिष लिइकन आज आइजिजिएफमा सामेल भएको छ। यसले एउटा इन्करेजिङ कि हामी अगाडि आएको धेरै स्टेप्स छ, धेरै व्यक्तिहरूसँग हाम्रो कुराकानी हुँदैछ। पुरानो वामफ्रन्टको नेतृत्वगण, पुरानो कङ्ग्रेसको बेङ्गलमा चासो राख्ने कङ्ग्रेसको नेतृत्वगणहरू पनि यो क्षेत्रलाई एउटा रिजनल प्लेयर भन्ने सोच राखिरहेछ, हेर्दैछ, अनि हामी यो अगाडि राख्छौँ।
We have been talking about political currency in the hills, but still this land and this Darjeeling Hills is still looking for it. All right, and because the political leaders, they are also not intact with each other. All right, so what do you have to say regarding political currency? Because it is still absent.
होइन, अब हेर्नुहोस् न, तपाईँले भन्नुभयो नि हामी युनाइटेड छैन।
What do you have to say?
रिलिजन, पोलिटिक्स, इभन स्पोर्ट्स ले युनिटी ल्याउँदैन नि त। आफ्नो आफ्नो टिम हुन्छ, आफ्नो आफ्नो सोच विचार, आफ्नो आफ्नो भिजन हुन्छ, यो सबैको हुन्छ होइन। एकता, हामी सधैँ एकताको कुरा गरिरहन्छ, तर at the same time dictatorial 40 सालमा 86 नै होस्, 2007 नै होस्, 17 नै थियो, यही आज जो सत्ताधारी पार्टीहरू त्यही 2007कै पार्टीहरूमा थियो होइन। ट्रु डेमोक्रेसी थिएन नि त होइन। सो हामीले वान म्यान सो गरेर सबजनालाई उठबस राख्नु होइन, जुन चाहिँ छ त्यो पनि हामीले एउटा डिक्टेटर तराईमा आदिवासी र राजवंशीको बहुल क्षेत्रमा।
हाम्रो मटर्नल साइडबाट my great grandfather was ADC, Doctor Rajendra प्रसादको फर्स्ट प्रेसिडेन्टको, he was the ADC. So त्यो हुनाले गर्दाखेरि राजनैतिक परिवेशमै हुर्केको कारणले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन 2000 इन्टेन्सनली नै हामी राजनीति पोलिटिक्समा।
राजनीतिमा त तपाईँ जस्तो युवाहरू त धेरै आए होइन?
हजुर हजुर।
What is special about you?
Special about me is I want to lead. I want to lead my society. है, I don't want to be opportunist in politics. I really don't want to be opportunist in politics. I don't want any opportunity. I just want to serve my people.
I want you.